भएका कर्मचारी सङ्गठनका विभिन्न तहमा बस्नुभएका आदरणीय व्यक्तित्वहरू र उपस्थित सबै व्यक्तित्वहरूमा म सहकारी सञ्जाल कञ्चनपुरको तर्फबाट, भीमदत्त नगरपालिकाको तर्फबाट हार्दिक न्यानो अभिवादन, जय सहकारी टक्र्याउँछु, जय सहकारी। सर्वप्रथम आज चौथो वार्षिक साकोष गर्न गइरहेको यो राष्ट्र सेवक साकोषको सफलतापूर्वक सम्पन्न होस् र यसले आगामी दिनमा यो सहकारीलाई अझ बढी क्रियाशीलता बनाएर, क्रियाशील छ, अझ बढी क्रियाशील बनाएर, अघि नै यहाँ हाम्रो प्रताप सरले भने चाहिँ यस्ता हल भर्नै नसक्ने गरी तपाईँहरूको सदस्य बढाउन् र तपाईँहरू सफलता प्राप्त होस् भन्ने शुभकामना दिन चाहन्छु। वास्तवमा अहिले सहकारीप्रति ठुला चुनौतीहरू छन्। तपाईँहरू त निश्चित, किनभने यसमा चाहिँ कर्मचारीहरू विशेषतः सदस्य हुने हुनाले यसलाई त्यति समस्या कम देखिन्छ बाहिरबाट हेर्दा, तर भित्र त होला तपाईँहरूका समस्याहरू पनि। तर अन्य सहकारीहरूका अहिले ठुलो चुनौती छ। चुनौती कस्तो छ भने एउटातिर ब्याजदर निरन्तर रूपमा घट्दो छ, अनि हाम्रा सदस्यहरूले जुन हिसाबले हाम्रा सेयर सदस्यहरूले, हाम्रा दैनिक बचत गर्ने सेयर सदस्यहरूले जुन हिसाबले नियमित रूपमा बचत गर्नुहुन्छ, त्यसको नियमित प्रतिफल दिन चाहिँ ठुलो समस्या छ। अहिले देशभरिकै समस्या हो, किनभने ब्याङ्कको ब्याजदर एकदम घटेको छ। सहकारीको ब्याजदर घटाए हामीले चाहिँ सेयर सदस्यको लाभांश दिन सक्दैनौँ। लाभांश दिएनौँ भने सहकारीमा सेयर किन हाल्ने भन्ने कुराहरू उठ्छन्। त्यस कारण यो चुनौतीका बीच हामी अहिले सहकारीलाई अगाडि बढाइरहेका छौँ। यो चुनौतीलाई समाधान गर्ने भनेको सहकारी कर्मीहरू नै हुन् र सहकारी कर्मीहरूले इमान्दारीपूर्वक काम गर्नुपर्छ। हामी सहकारी कर्मीहरूले इमान्दारीपूर्वक काम नगर्दा सहकारीभित्र ठगहरू पसे, सहकारीभित्र ठगिने परम्परा भयो र त्यो ठगिने परम्पराले गर्दा अहिले सहकारीमाथि प्रश्न चिन्ह खडा भयो। मकै पोलेर जम्मा गरेको पैसा, नियमित रूपमा ब्याज ज्यालादारी गरेर कमाएको पैसा सहकारीमा जम्मा हुन्छ, सेयर सदस्यहरूले सहकारीमा जम्मा हुन्छन्। किनभने त्यो सहकारीमा किन जम्मा हुन्छ? किनभने सहकारीले प्रतिफल ब्याज ठिक दिन्छ र चाहिँदाका बखत ऋण पाइन्छ भनेर जम्मा गरेका हुन्छन्। तर हामीले त्यो गरेनौँ भने, हामीले चाहिँ त्यो प्रतिफल दिन सकेनौँ भने, सही उहाँहरूले चाहिँ जम्मा गरेको ब्याज, उहाँहरूले जम्मा गरेको रकममा ब्याज दिन, सही ब्याज दिन, सही लाभांश दिन सकेनौँ भने सहकारीप्रति प्रश्न चिन्ह उठ्न सक्छ। प्रश्न चिन्ह उठेको छ। त्यो किन उठेको छ भने अब यो हामी सफलका काठमाडौँभन्दा बाहिरका सहकारीहरूले जति मेहनत गरे पनि काठमाडौँमा 8-10 वटा सहकारी बिग्रिएका छन्। देशभरिका 35,000 भन्दा बढी सहकारीमा 1,000 सहकारी पनि बिग्रिएका छैनन्, 100 भन् पनि पुग्दैनन्। त्यति सहकारीहरूले चाहिँ राम्रो काम गरिरहेछन्। केही सहकारीहरूले त्यो ठग्नका लागि सहकारी गठन गरेर ठगिए र त्यस कारणले गर्दा सहकारीमाथि प्रश्न चिन्ह उठेको छ। त्यो प्रश्न चिन्हलाई समाधान गर्ने कुरा पनि सहकारी कर्मीहरूकै हो। सहकारीहरूले यसमा ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। सहकारीहरूले इमान्दारीपूर्वक काम गर्न सक्यौँ भने सहकारीका निश्चित मापदण्ड हुन्छन्, सहकारीका निश्चित प्रक्रिया हुन्छन्, ती प्रक्रिया पुरा नगरिकन ऋण दिने वा लिने कुरा दुईटै गलत हुन्छ। त्यस कारणले सहकारीहरूले आफ्नो सेयर सदस्यहरूलाई पनि आफ्ना बचतकर्ताहरूको पनि सुनिश्चितता गर्नका लागि आफूले कार्यविधिमै टेकेर अगाडि बढ्नुपर्छ र त्यो टेक्न सक्यो भने, नियम र कार्यविधि टेक्न सक्यो भने सहकारी सफल हुन्छ र यो सफलता तपाईँहरूले हासिल गरिरहनु भएको छ। अन्य सहकारीहरूले पनि यसरी नै गरून् भन्ने म भन्न चाहन्छु। अब सहकारीप्रति अहिले कस्तो छ भने एकातिर समाजको दृष्टिकोण पनि अहिले सहकारीप्रति म सहकारी कर्मी हुँ भन्न पनि डर लाग्ने भएको छ, होइन? सहकारी कर्मी हो भने यो ठग्ने आएका हो भन्छन् सहकारी कर्मी देख्यो भने, यो पनि ठग्ने आयो कि होइन, हामीले चाहिँ सहकारीको यसो गर्नुपर्छ। हाम्रा पनि सूर्योदय सहकारीकोमा छु म, सूर्योदय सहकारीका लगभग 250-300 समूहहरू छन्। त्यहाँ गएर चाहिँ समूहहरूलाई यो यस्तो हो, यसो गर्नु पर्यो भन्दाखेरि अब यहाँ त ठुल्ठुला मान्छेले चाहिँ यो ठग्ने पो हुन् कि भन्छ। यो स्थिति सिर्जना भएको छ। यो सहकारीप्रतिको हामीले नकारात्मक भावनालाई सकारात्मकमा बदलिने कुरामा निरन्तर लाग्नुपर्छ, सहकारी कर्मीहरू लाग्नुपर्छ, म अनुरोध गर्न चाहन्छु। त्यो बाहेक राज्यका तीनवटा सरकार, स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकार, यी तीनवटा सरकार सहकारीप्रति भन्न त सहकारीलाई चौथो अङ्गको रूपमा एउटा तीन खम्बे अर्थनीतिको रूपमा लिएका छन्, तर त्यो तीन खम्बे अर्थनीति भन्ने एउटा खम्बा सहकारी जुन खम्बा हो त्यो खम्बालाई चाहिँ कमजोर बनाउने नीति सरकारको छ। त्यो कमजोर बनाउने नीतिले गर्दा सहकारीहरू अहिले अप्ठ्यारोमा छन् र निरन्तर रूपमा सहकारीप्रति विभिन्न के अरे त्यो जाँच गर्नका लागि, हेर्नका लागि, निरीक्षण गर्नका लागि अहिले पनि नयाँ संरचना बनेका छन्, विभिन्न संरचनाहरू छन्, तर ती संरचनाले सहकारीमा परेका समस्या के हुन् भनेर बुझ्दैन। सहकारीले यो नगर्नु, यो गर्नु नगर्नु भन्ने मात्रै निर्देशन दिन्छ। सहकारीका ऋण असुली कसरी गर्ने, सहकारीले हिजो ऋण लगानी गरेको छ, ऋण लगानी गर्दा राम्रै मान्छेलाई सहकारीले ऋण लगानी गर्छ, व्यापार गर्दा गर्दा डुब्यो, अनि त्यो सहकारीको पैसा पनि त त्यहाँ डुब्छ नि त, एउटा सहकारीको त्यसै हिसाबले डुबेका छन्। धेरै सहकारीहरूमा पनि सहकारीका समस्या छन्, थोरै लगानी होला तर सहकारीको डुब्छ नि त। त्यसबारेमा यो सहकारीका अनुगमन गर्ने संस्थाहरू, सहकारीलाई सुपरवेक्षण गर्ने संस्थाहरू बोल्दैनन्, केवल सहकारीले यो नगर्नु, त्यो नगर्नु, यो नगर्नु, त्यो नगर्नु मात्रै भन्ने र त्यसको अनुगमन पनि अलि भएको छैन भन्ने मलाई लाग्छ। यसतर्फ पनि प्रदेश सरकारले पनि ध्यान दिनुपर्छ। अब स्थानीय सरकारले त सहकारीलाई जति पनि अहिले बल्ल बन्द भएको छ, यो पनि केन्द्रीय सरकारले बन्द गर्ने, नत्र जो आउँछ सहकारी खोल्न दिने, जो आउँछ सहकारी खोल्न दिने। भीमदत्तमा मात्रै 110 भन्दा बढी सहकारी छ, जनसङ्ख्याका हिसाबले धेरै हो नि। भीमदत्तमा दर्ता भएका मात्रै, त्यो प्रदेशमा दर्ता भएका छोडेर यो गर्दाखेरि पनि समस्या भएको छ। अनि तिनका समस्या के हुन् बुझ्दैनन्, सहकारीका समस्या के हुन् बुझिँदैनन्, नबुझ्ने छ। अनि प्रदेश सरकारको पनि छ, अघि नै पनि यहाँ कुरा उठ्यो, हामीले भवन बनाउन माग्यो, यो अहिले है, अहिले यो चाहिँ लगभग यो सुरुको प्रदेश सरकार अलि हामीले देखेका थियौँ, अलि यो ठिकसँग जान्छ क्या, प्रदेश सरकार देशमा चाहिन्छ क्या भन्ने बनाएको थियो। तर पछिल्ला गतिविधिले प्रदेश सरकारमाथि पनि प्रश्न चिन्ह उठेको छ। प्रदेश सरकारमा कुनै बजेट हाल्नका लागि कमिसन नदिई हुँदैन भन्ने कुरा उठेका छन्। त्यो कति सत्य त मलाई सत्य नहोला भन्ने लाग्छ, तर ती कुरा उठेका छन्। त्यसको निराकरण त प्रदेश सरकारले गर्नुपर्ने, त्यो देखिन्छ पनि। किनभने हामीले देखेका छौँ यही कतिपय सहकारीहरूले चाहिँ निश्चित पैसा अनुदानमा पाउने, कसैले पाउँदैन पाउने, त्यो मापदण्ड नबनाउने कुरा जुन छ त्यसले अलिकति समस्या हुन्छ। त्यस कारणले सहकारीलाई नियमन गर्ने निकाय प्रदेश सरकार पनि हो, प्रदेश सरकारले पनि यसतर्फ ध्यान दिनुपर्छ र प्रदेश सरकारले मा अहिले प्रश्न उठेका कुराहरूलाई निराकरण गर्न मन्त्रीज्यूले कुरा गर्नुहुनेछ भन्ने मलाई लाग्छ। अहिले यहाँहरूले भवन बनाऊ, अमुकको चाहिँ भवन बनाउनलाई पैसा दिने, अमुकको सहकारीलाई नदिने, अमुक व्यक्तिलाई चाहिँ अनुदान दिने, अमुक व्यक्तिलाई नदिने भन्ने नीति बन्यो भने त्यसले राम्रो गर्दैन, सरकारप्रति प्रश्न चिन्ह उठ्छ र हामीले त्यो प्रश्न चिन्ह उठ्यो भने समस्या हुन्छ। त्यस कारणले सहकारीप्रति प्रदेश सरकारको पनि आफ्नो धारणा स्पष्ट पारोस् भन्ने म चाहन्छु। मित्रहरू, अहिले म आउन ढिलो भयो, म आफ्नो व्यक्तिगत पनि के भन्ने, हाम्रो एकजना सदस्य बित्नु भएको थियो र म उहाँको गएको थिएँ महाकालीतिर, त्यस कारणले ढिलो भयो, क्षमा याचना गर्न चाहन्छु। मैले आउँदा आउँदै सुने यहाँ हाम्रो कर्मचारी मित्रले बोलेर भन्दै हुनुहुन्थ्यो आफ्ना समस्याहरू। अब जसलाई चाहिने ऐन हो, जसको लागि ऐन बनाउँदैछ प्रदेश सरकारले, त्यसले होइन यो भएन भन्दैछ, अनि कसका लागि फेरि जबरजस्ती गर्न खोज्ने हो प्रदेश सरकारले? किन केका लागि बनाउने फेरि त्यो ऐन? जब कर्मचारीहरू यहाँ बस्ने सबै कर्मचारीहरूले ल एक दुईजनाको विरोध हो भने हटाइदिउँ, मान्छे मन नपरेर होला विरोध गरेको भन्न हुन्छ। समग्र कर्मचारी सङ्गठनको विरोध छ भने, समग्र कर्मचारीहरूको त्यसमा विरोध छ भने किन त्यो ऐनै बढाउनुपर्छ भनेर कसले ल्याइरहेको छ? यो प्रदेश सरकार अरू कसैले चलाउँछ कि हाम्रै मन्त्रीहरूले चलाइरहनु भएको छ कि? यो विषयमा पनि प्रदेश स्पष्ट हुनु पर्यो, हैन? प्रदेश अब हाम्रो प्रदेश अध्यक्षज्यूले कुरा उठाउनुभयो कर्मचारी सङ्गठनको, उहाँले कुरा उठाउँदाखेरिका जेन्युन कुरा होला नि, ती कुरालाई हामीले नसुन्ने, हामी जनप्रतिनिधि नसुन्ने, अनि चुनावका बेला चाहिँ कर्मचारी आउनुपर्छ है, भोट माग्न गइदिनुपर्छ भनेर मात्रै होला र?
हुँदैन। हरेक समय हामीले उहाँका समस्याहरूलाई सम्बोधन गर्ने र चुनावको बेला निष्पक्ष चुनाव गर्नका लागि तपाईँहरू खटिनुहोस् भन्नुपर्छ। त्यो कुरा प्रदेश सरकारले गरोस्। म माननीय मन्त्रीज्यू मार्फत अनुरोध गर्न चाहन्छु। फेरि हाम्रो मन्त्रीजी त समग्रमा यो तलैबाट बुझ्नु भएको छ, उहाँले नबुझेको कुरा छैन, किनभने हामी त उहाँहरूसँगै हो, हामी भुइँ मान्छेबाट उहाँ मन्त्री हुनुभयो। त्यस कारणले भुइँ मान्छे हाम्रा कर्मचारीहरूको समस्या बुझ्नुपर्छ। त्यो समस्या बुझ्यौँ भने मलाई लाग्छ क्या बात प्रदेश सरकार भन्ने, क्या बात मन्त्री भन्ने दिन पनि आउला र त्यस हिसाबले अगाडि बढोस्। म अन्तमा यो हाम्रो राष्ट्र सेवकको साकोसको यो 24औं वार्षिक साधारण सभा, यसको अध्यक्षज्यूलाई हार्दिक शुभकामना भन्न चाहन्छु र यो साधारण सभा सफलतापूर्वक सम्पन्न होस्। म अरू कामले फेरि जानुपर्ने हुनाले यहाँहरूबाट बिदा हुँदै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। जय सहकारी।